टिप्न आएको। टमाटर चाहिँ यहाँ बोकिरहेको छु। टमाटर चाहिँ यत्रो यत्रो छ। अनि अहिले चाहिँ म टमाटर यहाँ मम्मीले खोर्सानीको छेउछेउ रोप्नु भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ टिप्दैछु। टमाटर चाहिँ खासै पाकेको छैन रहेछ, अलिअलि मात्र रहेछ। हाम्रो भाइले चाहिँ तरकारी बनाउने भन्नु भएर टमाटर टिप्न पठाउनु भएर म चाहिँ टमाटर टिप्न आएको। अनि आज खोर्सानी पनि टिप्नु पर्नेछ भन्नुहुन्छ मम्मीले। खोर्सानी टिप्ने बेला अलिअलि भएको रहेछ। अनि त्यही भएर हामी चाहिँ भरे खोर्सानी टिप्छौँ होला मम्मीसँग। भाइ चाहिँ गोठाला जानुहुन्छ आज चाहिँ। अनि आहा, टमाटर त टन्नै फल्या हो साथी, नफल्या चाहिँ होइन, टन्नै नै फल्या हो। हेर्न सक्नुहुन्छ तपाईँहरू। यो टमाटर चाहिँ एकदमै फलिरहेछ यो रुखमा, टमाटरको बोटमा, मतलब भन्न खोजेको रुखमा पो भनिदिइरहेको रहेछु साथीहरू। ओ झर्छ हो, रिस उठ्ने। अनि मेरो युट्युब च्यानल माया गरिदिनु होला। मेरो युट्युब च्यानलमा सब्सक्राइबर पुगेको छैन। तपाईँहरूले माया गरिदिनु भयो भने म तपाईँहरूको माया कहिले पनि भुल्ने छैन। अनि अहिले चाहिँ म घरतिर लागेँ भन्नुपर्छ, उकालै उकालो। हिँड्न पनि घरिघरि गाह्रो लाग्छ, के गर्नु, नहिँडी घरमा पुगिँदैन। हाम्रो बोडीहरू यत्रो यत्रो भइसकेको छ। यो बोडी भोलि पर्सि बेच्ने बेला हुन्छ, बेच्नकै लागि भनिराखेको हामीले चाहिँ। अनि मकै पनि पाक्न थालिसकेको छ यहाँ हाम्रोतिर। तपाईँहरूकोमा कसरी छ? हाम्रो चाहिँ ठ्याक्कै पाक्नै आँटिसकेको छ। हाम्रो चाहिँ अलिक लेट पर्छ। मेरो माइत गाउँमा योभन्दा अझै छिटो पाक्छ। यो चाहिँ बोजूहरूको चारो पकाउने ठाउँ हो। यहाँ पुगिसकेको छु म चाहिँ अहिले चाहिँ। अनि हिँड्दैछु कि साथीहरू, सास बढिरहेछ क्या बिचरा म। के गर्नु, नहिँडी पनि नपुग्ने, खुट्टा उकालोमा लाग्नै मान्दैन भन्दै आजको मेरो मिनी भ्लग चाहिँ यति नै भन्दै धन्यवाद।